imagekhabar.com.
World air क्वालिटीको प्रतिवेदन अनुसार 2 दिन यता काठमाडौँ विश्वकै प्रदूषित सहरमध्ये पहिलो स्थानमा रहेको छ। अघिल्लो एक साता नेपाल विश्वकै 10औं प्रदूषित मुलुक र राजधानी काठमाडौँ छैठौं प्रदूषित सहरमा परेको थियो। मौसम पूर्वानुमान महाशाखाका अनुसार धेरै दिनदेखि वर्षा नभएको र प्रदूषणको स्तर जोखिममा पुगेका कारण आकाश धुम्मिएको र तुवालो लागेको हो। त्यसैगरी भिजिबिलिटी कम हुँदा उडान अवतरणमा पनि समस्या देखिएको मौसमविदहरूले जनाएका छन्।
धेरै दिनदेखि वर्षा नभएको कारणले चाहिँ पोल्युसन बढेको जस्तो देखिन्छ। अब यो विशेष कारण चाहिँ अब प्रि मनसुन सुरु भए यता राम्रो खालको सिस्टम पनि आइनसकेको र कुनै पनि सिस्टमले राम्रो वर्षा गराउन नसकेको अवस्था भएको हुँदा दिनानुदिन अब जनजीवन यो सामान्य भएर गइसकेको अवस्थामा चाहिँ प्रदूषण चाहिँ बढ्दै गएको देखिन्छ। त्यसै कारणले अब भिजिबिलिटी अलिकति कम भएको पनि देखिन्छ। त्यो भिजिबिलिटी कम भएको कारणले उडान अवतरणमा पनि अलिकति त्यसले चाहिँ समस्या गरिरहेको चाहिँ देखिएको छ।
मौसममा आएको परिवर्तनका कारण स्वास्थ्यमा पनि प्रतिकूल असर पर्ने चिकित्सकहरू बताउँछन्। तुवालो फोक्सोका लागि बढी घातक रहेको भन्दै घाम लागेर जमिन तात्न अघि प्रात भ्रमणमा ननिस्किन चिकित्सकहरूले सुझाएका छन्। अहिले हानिकारक बनेका धुलोका कण र धुवाँ मिश्रित तुवालोले दमका रोगी, बुढापाका, बालबालिका र कोभिडका कारण फोक्सोमा जटिलता खेपेकाहरू थप मारमा पर्न सक्ने चिकित्सकहरूले जनाएका छन्। प्रदूषित हावा वायुमण्डलमा रहेकाले भिजिबिलिटी कम हुने सम्भावना अझै केही दिन यथावतै रहने भएकाले सुरक्षित रहन महाशाखाले सुझाव दिएको छ।
केही दिन पछाडिसम्म पनि यो खासै राम्रो वर्षा गराउन सक्ने सिस्टम नआएको र बेग्लै हावा चल्ने खालको सिस्टम पनि नभएको कारणले गर्दा यो वातावरण धुम्मिएर अथवा यो प्रदूषित जस्तो अथवा भिजिबिलिटी कम हुने वातावरण चाहिँ केही दिनको लागि यथावत नै हुने जस्तो देखिएको छ। अब विशेष चाहिँ जुन जुन ठाउँमा वर्षा हुने सम्भावना भनिएको छ त्यो क्षेत्रमा चाहिँ मेघगर्जन चट्याङसहित वर्षा हुने सम्भावना भएकोले चट्याङबाट बच्नको लागि पनि हामी सबैजनालाई अनुरोध गर्न चाहन्छौँ।
विश्व स्वास्थ्य संगठनका अनुसार वायु प्रदूषणका कारण विश्वमा हरेक वर्ष 70 लाख मानिसको मृत्यु हुने गरेको छ। कोभिड महामारीको प्रभाव केही कम हुँदै गए पनि वातावरण प्रदूषणका कारण मौसममा आएको परिवर्तनको नकारात्मक असर पर्नु अगावै सचेत हुनु जरुरी छ। इमेज न्युजका लागि क्यामेरामा दिलीप पोखरेलका साथमा मालती घोरासैनी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow